Welcome back to my channel Crazy Children. स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले सुरुदेखि अन्तसम्म हेर्नुहोस् र च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरेर जानुहोला र भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। आजको भिडियो फ्रेन्डहरू सुरु। आजको भिडियो चाहिँ धेरै हल्का लामो हुन सक्छ, तर सम्पूर्ण जानकारी चाहिँ आजको भिडियोमा तपाईले पाउन सक्नुहुन्छ। त्यसैले आजको भिडियो चाहिँ तपाईले सुरुदेखि अन्तसम्म चाहिँ हेरिदिनु होला। ल अब म तपाई इफ्लिक्समा भिआइपी फिल्म चाहिँ कसरी हेर्ने र इफ्लिक्समा आएका फिल्महरू विदेशबाट कसरी हेर्ने बताउने छु। पहिला सुरु तपाईले इफ्लिक्स खोल्नु होला र तपाईलाई म सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला। र इफ्लिक्समा तपाईको माथिपट्टि भिआइपी लेखेको छैन भने यदि तपाईले भिआइपी फिल्महरू चलाउन सक्नुहुन्न, फेरि लेखेको छ भने फ्री मात्र फिल्महरू चलाउन सक्नुहुन्छ। तपाई सुश्री सम्पत्ति र अमेरिकन बोइज फिल्म चाहिँ भिआइपी लेखिएको थियो, जुन फिल्मलाई तपाईले हेर्नको लागि चाहिँ पे गर्नुपर्ने थियो। तर यस भिडियोमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु र तपाईहरू मेरोमा देख्न सक्नुहुन्छ यो भिआइपी र लागेको थियो, तर यसमा मेरोमा लाग्दैन, किनभने यदि तपाईलाई यस जानकारी थाहा छ भने पनि भिडियोलाई स्किप नगर्नुहोला, अरू पनि जानकारी हामी तपाईलाई दिनेछौँ। र तपाईले आफ्नो एकाउन्टलाई पहिला सुरु लग आउट गर्नुहोस्, त्यसपछि चाहिँ तपाईले फेरि यस्तैमा लैजान्छ। त्यसपछि तपाईको इफ्लिक्स फेरि खुल्न सक्छ अनि तपाईले चाहिँ फेरि त्यसलाई इफ्लिक्सलाई चाहिँ सिङ इन गर्नुपर्ने हुन्छ। र तपाईले सिङ इन गर्दाखेरि त्यहाँ तपाईले केही देख्न सक्नुहुन्छ, यसलाई काटिदिन सक्नुहुन्छ। र तपाईले सबसे पहिले त्यसलाई तिनवटा डटमा गई सिङ इन गर्दाखेरि तपाईले त्यसलाई एनसेल नम्बर तपाईको अगाडि सिङ अप हुनसक्छ। यदि तपाईले एनसेल नम्बर छैन भने तपाईको हुन सक्दैन। त्यसैले तपाईले लगइनमा गए उहाँ तपाईले त्यहाँ देख्न सक्नुहुन्छ, फेसबुक अथवा गुगलबाट पनि देखाउँछ तपाईले। त्यसपछि त्यहाँ तपाईले एनसेलको नम्बर माथिपट्टि मेरोमा आएन, तर तपाईकोमा आउन सक्छ, माथिपट्टि आउन सक्छ। त्यसपछि तपाईले चाहिँ सजिलैसित त्यो फिल्म हेर्न सक्नुहुन्छ। र त्यसपछि तपाईको पनि भिआइपी हुनसक्छ अथवा भिआइपी नलेखे पनि तपाईले हेर्न सक्ने पनि बनाइदिन मिल्छ र तपाईले यो नयाँ एकाउन्ट पनि बनाउन मिल्छ। र फ्रेन्डहरू, अब तपाईलाई म अर्को भिडियो देखाउने छु। तपाईहरूले सायद यो भिडियो खोज्नु भएको थियो होला। यो भिडियोमा म तपाईलाई चाहिँ के बताउने छु भने नेपाली फिल्महरू फ्लिक्समा आएका तपाई विदेशबाट जस्तै दुबई, कतार, भारत जस्ता लगायत नेपाल बाहिर देशबाट सम्पूर्ण देशहरूले हेर्न सक्ने र एक्सप्रेस भिपिएन पनि डाउनलोड गर्न आउँदैन मोड भर्जन भने हामी बताउनेछौँ। र एक्सप्रेस भिपिएन त्यो मोड भर्जन चाहिँ तपाईहरूले प्ले स्टोरको माबाट एक्सप्रेस भिपिएन तान्नुभयो भने 7 दिनको लागि मात्र फ्री हुन्छ, त्यसपछि तपाईँले चाहिँ हुने छैन। त्यसैले तपाईँले चाहिँ एक्सप्रेस भिपिएन नै डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यसलाई तपाईँले सजिलैसित हेर्न सक्नुहुन्छ। र आजको भिडियोलाई चाहिँ तपाईँले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र केही पनि भिडियोमा बुझ्नुभएको छैन भने हामीहरूलाई कमेन्ट गरेर बताउन सक्नुहुन्छ र जो जो को चल्यो हामीलाई जानकारी दिन सक्नुहुन्छ। भिपिएन डाउनलोड गर्ने तरिका त म बताएन, तर तपाईँलाई एउटा डिस्क्रिप्सनमा लिङ्क दिएछु, त्यो लिङ्क तपाईँले डाइरेक्ट गएर एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। जुन एप्लिकेसन तपाईँले फ्री एक्सप्रेस भिपिएन यस्तो तरिकाको देख्न सक्नुहुन्छ। म थोरै इन्स्टल गरेर तपाईँलाई सम्पूर्ण जानकारी दिन सक्छु। कसैकोमा इन्स्टल नहुन सक्छ, कसैकोमा केही केही समस्या हुनसक्छ, त्यसैले तपाईँले चाहिँ कतिले नहेर्न पाउन पनि सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नु भएन भने तपाईँको नचल्यो भनेर हामीलाई गराउन सक्नुहुन्छ। र यही हो तपाईँको अन्तिम विकल्प भनेको त्यो नेपाली फिल्महरू इफ्लिक्समा आएका विदेशमा गएर हेर्ने। र तपाईँले यो एक्सप्रेस भिपिएन पहिला डाउनलोड गर्नुहोस् र इफ्लिक्स तपाईँले यदि प्ले स्टोरमा भेटिएको छैन अथवा इफ्लिक्स एप्लिकेसन डाउनलोड गरेर लैजानु भएको थियो अथवा एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने पनि पहिला यस एप्लिकेसन पछि बल्ल मात्र प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला पहिला, नत्र हुँदैन। त्यसैले यो हरेक स्टेप तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ भने सायद तपाईँले पनि विदेशबाट हेर्न सक्नुहुन्छ र हामीहरूलाई कमेन्टमा thank you भन्न सक्नुहुन्छ। यस्ता मोड भर्जनहरू चाहिँ डाउनलोड गर्नु कपिराइट हुनसक्छ, गाइडलाइन हुनसक्छ, त्यसैले हामी चाहिँ डराई डराई भिडियो अपलोड गरेका छौँ। त्यसैले तपाईँले एज एजुकेसनल भिडियो भनेर लेखिदिन सक्नुहुन्छ ताकि सम्पूर्णलाई जानकारी होस्। यो एजुकेसनलको लागि हो, गलत प्रयोगको लागि होइन। एक्सप्रेस भिपिएनलाई ओपन गरेपछि तपाईँले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। एक्सप्रेस भिपिएनलाई चाहिँ तपाईँले चाहिँ हाम्रो भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ र सजिलै तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ डाउनलोड गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। त्यसपछि तपाईँले यहाँ माथिपट्टि जे पनि राखिदिन सक्नुहुन्छ, डब्लु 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 डट जस्तो राखिदिन सक्नुहुन्छ, अथवा तपाईँले नदेखिकन एक ABCDFGHIJKLA@gmail.com, यस्तो @gmail.com लास्टमा लेख्न नभुल्नु र पासपोर्ट चाहिँ तपाईँले त्यही चाहिन्छ भन्ने छैन र जुन पनि हाल्न सक्नुहुन्छ। र तपाईँले चाहिँ कुनैमा लगइन नहुन सक्छ र तपाईँले यस्तै गरेर सिङ इन गरिसकेपछि त्यहाँ तपाईँले खोल्नुहोस् र त्यसपछि तपाईँले पहिला सुरु डाउनलोड गर्नुपर्ने हुन्छ।
कतिकोमा नहुन सक्छ, त्यसैले त्यसको लागि हामी केही गर्न सक्दैनौँ। र सकेसम्म तपाईँले एक दुईचोटि ट्राई गर्नुहोस् र हुनसक्छ यदि कतिकोमा भएको छ हामीलाई कमेन्ट दिनुहोस् होला। एक्सप्रेस VPN connect गरिसकेपछि मात्र तपाईँ प्ले स्टोरमा लाई युज गर्न सक्नुहुन्छ, प्ले स्टोरबाट खोज्न सक्नुहुन्छ। यदि कतिकोमा प्ले स्टोरबाट इफ्लिक्स नभेटिन सक्छ, त्यति गर्दा पनि त्यसैले एपी इन्फर्मेसनमा जानुहोस्, त्यसलाई क्लिक गरिसकेपछि र तपाईँले मेरोमा स्टोरेज भनेर लेखिएको छ, त्यो स्टोरेजमा जाने, त्यसो अथवा कसैकोमा केही लेखेको हुनसक्छ। अनि त्यसपछि तपाईँले स्टोरेजमा गएपछि क्लियर डाटा गर्नुपर्छ र अरू माध्यममा चाहिँ क्लियर डाटा गर्ने। क्लियर डाटा गरिसकेपछि बल्ल तपाईँले प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुन्छ एफ्लिक्स अनि डाउनलोड गरेर त्यही VPN चलाएर नै हेरिरहनु पर्ने हुन्छ। आजको भिडियो फ्रेन्डहरू छोटो मिठो अपडेट यति नै थियो। लाग्छ तपाईँलाई आजको भिडियो राम्रो लाग्यो। यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्न नभुल्नु होला। यो भिडियो तपाईँहरूले कतिले लास्टसम्म हेर्नुभयो थाहा पाउनुको लागि हामीहरूलाई लास्ट भनेर कमेन्ट लेख्न सक्नुहुन्छ र तपाईँहरूकोमा कतिको चल्यो चलेन हामीलाई थाहा हुनको लागि नै कमेन्ट गरिदिनु होला। र आजको हामी फेरि नेक्स्ट भिडियो इन्ट्रेस्टिङ लिएर आउनेछ। हामी अब SLC आउँदैछ, त्यसैले धेरै भिडियो सायद आउँदैन होला, त्यसैले पनि तपाईँले कमेन्ट गर्दै जानुहोस्, हामीहरू भिडियो ल्याउने आशा गर्दछौँ। Thank you, bye bye.